हेलो, हाई एन्ड नमस्ते अनि स्वागत छ जसमनी बोन्टा युट्युब च्यानलमा। आज पनि अर्को नयाँ एपिसोडको नयाँ भिडियो लिएर म तपाईहरुको माझमा उपस्थित भइसकेको छु जसमनी बोन्टावा। र मलाई आशा छ कि यस भिडियोले पनि तपाईहरुलाई धेरैभन्दा धेरै चाहिँ कम्प्युटर सिक्न र जान्नका लागि सपोर्ट गर्नेछ, सहयोग गर्नेछ र उपलब्धिमूलक हुनेछ भन्ने आशा र विश्वासका साथ म तपाईहरुलाई आजको अर्को नयाँ च्याप्टरतिर लान चाहन्छु। हजुर, आजको हाम्रो प्रोग्राम, आजको हाम्रो च्याप्टर चाहिँ एकदमै कम्प्युटर बेसिक कोर्सको one of the most important chapter र फन्डामेन्टल च्याप्टर टाइप मास्टर रहेको छ। हामीले टाइप मास्टर किन जान्नु आवश्यक छ भन्दाखेरि, सिक्नु आवश्यक छ भन्दाखेरि, हामी तपाईले कम्प्युटरमा काम गर्दाखेरि आफ्नो हरेक डाटा, डकुमेन्ट, इन्फर्मेसनहरू चाहिँ छिटोभन्दा छिटो इनपुट गर्नका लागि, इन्ट्री गर्नको लागि चाहिँ हाम्रो टाइपिङ स्किल चाहिँ राम्रो हुनुपर्दछ। यदि तपाईको किबोर्डमा तपाईको फिङ्गरहरू चाहिँ एकदमै सिस्टमेटिक ढङ्गमा चाहिँ बसाउनु जरुरी हुन्छ। तसर्थ तपाईले त्यति मात्र नभएर तपाईले कुनै पनि यस कम्प्युटर सम्बन्धी जब एप्लाई गर्दै हुनुहुन्छ भने सबभन्दा तपाईको किबोर्डमा हात बस्या छ बसेको छैन, तपाईको फिङ्गरहरू कसरी चल्छ चल्दैन भनेर चाहिँ तपाईको त्यस सम्बन्धी कुराहरू चाहिँ मूल्याङ्कन गरिन्छ। तसर्थ तपाईले यति मात्र नभएर तपाईको अहिले त हाम्रो यो लोकसेवाहरूमा पनि कम्प्युटर ज्ञानलाई समावेश गरिएको छ, त्यसमा पनि हामीले उत्तीर्ण हुनुपर्ने हुन्छ। हुँदैन, तपाईले कम्प्युटर ज्ञान पनि हुनु जरुरी छ। र यो चाहिँ एकदमै आजको च्याप्टर चाहिँ एकदमै महत्त्वपूर्ण च्याप्टर र एकदमै बेसिक च्याप्टर, सिक्नै पर्ने, सबैले जान्नै पर्ने कोर्स रहेको छ। यदि तपाईले यो टाइपिङ स्किल, टाइपिङ स्पिड बढाउनु भयो, आफ्नो टाइपिङ स्किल चाहिँ राम्रो गर्नुभयो भने तपाई फर्मेसनको कुरा चाहिँ तपाईले अटोमेटिकली बिस्तारै आफैले पनि सिक्न सक्नुहुन्छ। तसर्थ यस प्रोग्रामलाई अत्यन्तै धेरैभन्दा धेरै फोकस गरेर चाहिँ तन मन लगाएर चाहिँ सिक्नुहोला भन्न पनि म चाहन्छु। र मैले धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई, साथीभाइहरूलाई देखाएको छु, यो गाह्रो छ, टाइपिङ मास्टर गर्नु गाह्रो छ, यो अप्ठ्यारो छ, यो असम्भव छ, यो सकिँदैन, एकदमै अल्छी लाग्दो छ भनेर चाहिँ साह्रो गाह्रो अप्ठ्यारो परिस्थितिदेखि चाहिँ आफू पन्छिन खोजिरहेको मैले धेरैलाई देखाएको छु। यदि कुनै पनि काम आजको युगमा त्यस्तो असम्भव छ, अप्ठ्यारो छ भने त्यो मात्र तपाईको सोचाइमा असम्भव छ र तपाईको गर्न सक्ने इच्छा शक्तिमा अभाव छ। होइन भने आजको विज्ञान र प्रविधिको युगमा तपाईको जुनसुकै काम पनि सहज रूपमा सम्पन्न गर्न सकिन्छ, सहज रूपले गर्न सकिन्छ। अर्को कुरा के हो भने हामी तपाई धेरैले पढेका छौँ, देखेका छौँ, लेखेका छौँ, सुनेका छौँ। संसारमा त्यस्ता विशिष्ट व्यक्तिहरू जस्तै उदाहरणकै रूपमा लिनु पर्दाखेरि स्टेफन हकिङलाई लिन सकिन्छ, जसको चाहिँ न्युरोमोटर डिजिजबाट चाहिँ आफ्नो शरीरका सम्पूर्ण मांसपेशीहरू चाहिँ एउटा 21 वर्षकै उमेरमा निष्क्रिय भइदिएका थिए। त्यति मात्र नभएर उसको पूर्ण रूपमा आवाज पनि बन्द भएको थियो। त्यस्तो व्यक्तिले एउटा आफ्नो सोचको माध्यमद्वारा सोचलाई एउटा कम्प्युटर स्वरूप बनाएर चाहिँ यो सारा विश्व ब्रह्माण्डलाई नै एउटा वास्तविकताको सागरमा चुर्लुम्म डुबाएको सत्य तथ्य घटनाहरू आज पनि हामी तपाईमाथि जीवित नै छन्। त्यस्तै गरी अर्को उदाहरणको रूपमा लिन सकिन्छ, हामी थुप्रैले धेरैजनाले पढेका छौँ, उसको जीवनी, उसको कृतिहरू पनि पढेका छौँ। नेपाली साहित्यकार पारिजात, जसको एउटा सानैमा आफ्नो आमालाई गुमाएर चाहिँ घरको सम्पूर्ण जिम्मेवारीलाई आफैले वहन गर्नु मात्र नभएर सानैदेखि एउटा हाड जोर्नीको समस्याबाट ग्रसित थिइन् र त्यही हाड जोर्नीको समस्याले गर्दाखेरि अन्तिममा त उनी त्यही हाड जोर्नीको समस्याले ओछ्यानमै थलो परिन् र त्यही उनको एउटा कष्टकर जीवन नै नेपाली भाषा साहित्य सिर्जनाको एउटा अमूल्य पाटो पनि बन्न पुग्यो। उहाँले थुप्रै नेपाली भाषा साहित्य विकासका निम्ति थुप्रै अमूल्य कृतिहरू लेखेकी छिन्, जसमध्ये हामी तपाई सबैले पढेको र उनलाई चिनाउने महत्त्वपूर्ण कृति रहेको छ शिरीषको फूल, जो हामी तपाई सबैले पढेका छौँ। त्यस्तै उदाहरणीय व्यक्ति, विशिष्ट व्यक्तिको रूपमा हामीले लिन सकिन्छ झमक कुमारी घिमिरे, जुन चाहिँ उनी चाहिँ जन्मजात नै एउटा शारीरिक अपाङ्गता, उहाँको चाहिँ हात खुट्टा, विशेष गरी हात खुट्टा नचल्ने अवस्थामा थिए र उनका चाहिँ खुट्टाका तीनवटा औँलाहरू मात्रै चलेका थिए र त्यही चलेका तीनवटा खुट्टाको औँलाले कलम चलाएर नेपाली साहित्य क्षेत्रमा जीवन काराकी फुल जस्ता एउटा आत्मकथा लेखेर चाहिँ विश्वका 10 उत्कृष्ट साहित्यकारहरूमध्ये त्यो भित्र आफूलाई आफ्नो नाम चाहिँ आफूले आफूलाई चाहिँ स्थापित गरेको कुराहरू हामी तपाईँ धेरैले पढेका छौँ, सुनेका छौँ। यहाँ भनेको तात्पर्य के हो भने कुनै पनि काम गर्नको लागि चाहिँ विशेष गरी आफ्नो सोचमा निर्भर हुनुपर्दछ, आफ्नो सोचलाई फराकिलो बनाउनु पर्दछ। यदि हामीले आफ्नो सोचलाई फराकिलो बनाउन सक्यौँ भने, सोचमा चाहिँ निर्भर हुन सक्यौँ भने, आफ्नो सोच आफ्नो मन मस्तिष्कमा चाहिँ निर्भर हुन सक्यौँ भने हामी जे पनि काम गर्न सक्दछौँ। र म के भन्छु भने हामीमा जहिले एउटा मात्र त्यो सोच हुनुपर्दछ कि I can do it, म त्यो गर्न सक्छु एउटा भन्ने एउटा त्यस्तो खालको एउटा सकारात्मक सोच चाहिँ हुनुपर्दछ। जुन सोच चाहिँ हामीमा भयो भने हामी तपाईँले जस्तोसुकै अप्ठ्यारो परिस्थितिका कामहरू पनि सहज रूपमा हामीले फेस गर्न सक्छौँ। र म के भन्छु भने हामीमा जहिले एउटा मात्र त्यो सोच हुनुपर्दछ कि I can do it, म त्यो गर्न सक्छु भन्ने एउटा त्यस्तो खालको एउटा सकारात्मक सोच चाहिँ हुनुपर्दछ। जुन सोच चाहिँ हामीमा भयो भने हामी तपाईँले जस्तोसुकै अप्ठ्यारो परिस्थितिका कामहरू पनि सहज रूपमा हामीले फेस गर्न सक्छौँ। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने कुनै पनि समस्या र चुनौती बिनाको जीवन जिउनु त्यति मजा पनि हुँदैन, महत्त्व पनि हुँदैन भने अर्को बिना परिश्रम बिना मेहनत प्राप्त गरेको कुनै पनि प्रतिफल ताकि जतिसुकै अमूल्य किन नहोस् त्यो प्रतिफलको पनि त्यति भ्यालु हुँदैन। तसर्थ भनाइको मतलब के हो भने तसर्थ कुनै पनि काम गर्नलाई गाह्रो छ, अप्ठ्यारो छ भनेर चाहिँ आफूले आफूलाई पन्छाउन नखोज्नुहोस्। तपाईँले एकदमै आफ्नो सोच र गर्न सक्ने एउटा इच्छा शक्तिलाई चाहिँ बढाएर चाहिँ यो म गर्न सक्छु भन्ने एउटा सोचका साथ, एउटा मानसिकताका साथ चाहिँ अगाडि बढ्नुहोस्। यो कम्प्युटर टाइप मास्टरलाई सिक्नुहोस् र आफ्नो कम्प्युटर स्किललाई धेरैभन्दा धेरै इम्प्रुभ गर्नुहोस्, डेभलप गर्नुहोस् भन्दै म without wasting any time I am going to talk about the Type Master.
Hello दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई टाइप मास्टर कोर्स अगाडि बढाउनुभन्दा त्यसबारे एउटा सानो नोट लेखाउँछु। त्यसको लागि मैले माइक्रोसफ्ट वर्ड ओपन गरेँ, बढाएँ, मैले टाइप गरेँ। Type Master is one of the most important and fundamental program which helps to fix finger position of your hands on the keyboard systematically and increase the speed your fingers when we ping the text into the computer भनेर चाहिँ मैले लेखिसकेको छु। तपाईँले Type Master is one of the most important and fundamental program which helps to fix finger position of your hands on the keyboard systematically and increase the speed of your fingers when we are typing the text into the computer भनेर लेखाएको छु। यसले चाहिँ हाम्रो औँलाहरूलाई चाहिँ किबोर्डमा बसाउनको निम्ति सहयोग गर्छ। एकदमै यो चाहिँ महत्त्वपूर्ण र आधारभूत प्रोग्राम हो जसले चाहिँ हाम्रो औँलाहरूलाई चाहिँ किबोर्डमा निश्चित अवस्थामा चाहिँ राख्नको लागि र आफ्नो औँलाहरूको गतिलाई चाहिँ स्पिड गतिलाई चाहिँ बढाउनका निमित्त सहयोग गर्दछ। जब तपाईँ कम्प्युटरमा टाइपिङ गर्दै हुनुहुन्छ त्यतिखेर चाहिँ तपाईँले आफ्नो टाइप स्किललाई चाहिँ एकदमै बेटर बनाउनको निम्ति चाहिँ यसले मद्दत गर्दछ। मैले मेरो कुल टाइप मास्टर ओपन गरेँ, मेरो युजर आइडी लगइन गरेँ, यहाँ ओपन भइसकेको छ। यो प्रोग्राम चाहिँ कसरी अब टाइप गर्ने, यसमा चाहिँ कसरी टाइप गर्ने, आफ्नो औँलाहरूले चाहिँ कसरी बसाउने भन्ने कुरा हो। यसभन्दा पहिले तपाईहरुलाई एउटा म पिक्चर देखाउन गइरहेको छु, जुन पिक्चर चाहिँ मेरो यो भिडियोको पहिलो स्क्रिनमा नै राखिसकेको छु। त्यसको बारेमा चाहिँ म थोरै बताउन गइरहेको छु किबोर्डको बारेमा। यसलाई भनेर चाहिँ फोटोसपमा एउटा डिजाइन गरेर थोरै राखेको छु, स्क्रिनसट पिक्चर ओपन गरेँ। यो चाहिँ पहिला कसरी किबोर्डमा औँलाहरूलाई बसाउने भनेर चाहिँ एउटा सानो आफ्नो हातका औँलाहरूलाई चाहिँ कसरी किबोर्डमा बसाउने, कुन कुन कीहरूलाई चाहिँ कुन कुन औँलाले कभर गर्ने भन्ने कुरा हो। यसमा मैले देखाइसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। राइट ह्यान्ड र लेफ्ट ह्यान्ड तल लेखा छ तपाईको आफ्नो यो राइट ह्यान्ड र लेफ्ट ह्यान्ड, अनि त्यसपछि तपाईको त्यसमा लेखा छु तपाईको औँलाको प्रत्येक औँलाको नामहरू पनि लेखाएको छु। Little finger, ring finger, middle finger, pointed finger, thumb भनेर चाहिँ पोइन्ट गरेको छु, एरोले देखाइसकेको छु। त्यसपछि तपाईहरुले यो हाम्रो औँलाहरूले चाहिँ कुन कुन कीहरूलाई चाहिँ कभर गर्ने, कुन औँलाले कुन कीहरूलाई चाहिँ कभर गर्ने भन्ने कुरा हो, त्यसमा पनि मैले देखाइसकेको छु। यहाँ नम्बर वाइज बक्स वाइज तपाईलाई यहाँ कलरले चाहिँ कान्छी औँलाले प्रेस गर्नुपर्ने कीहरूलाई चाहिँ यता ग्रिन कलरले चाहिँ मैले यहाँ हाइलाइट गरेको छु, बक्समा हालिसकेको छु। त्यसै गरी रिङ फिङ्गरले यहाँ गोल कलरले चाहिँ यहाँनिर यसरी मैले बक्स बनाइसकेको छु। अर्को हाम्रो मिडल फिङ्गरले चाहिँ हाम्रो यो यहाँ रोज गुलाबी कलरमा चाहिँ यहाँनिर मैले हाइलाइट गरिसकेको छु यसरी। त्यसै गरी अर्को हाम्रो ब्लू कलरले हाम्रो इन्डेक्स फिङ्गरले चाहिँ यहाँ ब्लू कलरले चाहिँ मैले बक्स गरिसकेको छु। तपाईले यो हाम्रो दुईटै हातको राइट लेफ्ट एन्ड राइट ह्यान्ड्सको दुईटै इन्डेक्स फिङ्गरले चाहिँ तपाईको जम्मा 8-8वटा कीहरू चाहिँ कभर गर्नुपर्ने हुन्छ। तपाईले यसरी यो दुईटा दुईटा बक्समा ठुल्ठुलो बक्समा हेरिसक्नु भएको छ। यता राइट ह्यान्डमा रहेको यो इन्डेक्स फिङ्गरले चाहिँ तपाईको यो रेड कलरले यसरी सराउन्डेड गरिएको छ, घेरिएको छ र अर्को लेफ्ट ह्यान्डको इन्डेक्स फिङ्गरले ब्लू कलरमा चाहिँ तपाईको यहाँ मैले हाइलाइट गरिसकेको छु। यसरी सजिलै तपाईहरुले हेर्न सक्नुहुन्छ। अर्को यता हाम्रो मिडल फिङ्गरले यसरी यो 8 I K less than यसरी तपाईको, अनि रिङ फिङ्गरले 9 OL greater than alter यसरी, र अर्को बाँकी रह्यो सबै यताको ग्रिन कलरमा तपाईको यो राइट ह्यान्डको लिटल फिङ्गरले तपाईको सिफ्ट कीहरू, इन्टर कीहरू, तपाईको bracket, minus, plus, back space यिनीहरू चाहिँ धेरै यो कान्छी औँलाले पनि धेरै कीहरूलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ। तपाईहरुले यो पिक्चर हेरेर सजिलै थाहा पाउन सक्नुहुन्छ कि कसरी आफ्नो किबोर्डमा औँलाहरू बसाउने भन्ने कुरा र कुन कुन औँलाहरूले चाहिँ कुन कुन कीहरूलाई चाहिँ कसरी कभर गर्ने भन्ने कुरा सजिलै थाहा पाउन सक्नुहुन्छ। र यसमा फर्स्ट पोजिसनमा चाहिँ हाम्रो औँलाहरू कहाँनिर राख्ने भन्ने कुरामा चाहिँ तपाईले मैले यहाँनिर यो रेड मार्क लगाएको छु। यहाँ ASDF चाहिँ हाम्रो यो सिधै माथि, हाम्रो यो लेफ्ट ह्यान्ड चाहिँ माथि सिधै आएर ASDF मा बस्छ फर्स्ट पोजिसनमा, होम लाइनको ASDF मा। र अर्को रहेको छ हाम्रो राइट ह्यान्ड चाहिँ सिधै माथि आएर JKL र सेमिकोलन कोलममा बस्छ। यसरी सिधै आएर चाहिँ हाम्रो फर्स्ट पोजिसन चाहिँ यसरी हुन्छ। त्यस पछाडि त्यही औँलाहरू चाहिँ तलमाथि दायाँ बायाँ तलमाथि मुभ गर्नुपर्ने हुन्छ, सिधै मुभ गर्नुपर्ने हुन्छ। तपाईहरुले यो सजिलै हेरेर थाहा पाइसक्नु भएको छ। र अब किबोर्डको कुरामा रहेको छ। किबोर्डको सामान्य कुरामा परिचयको कुरामा चाहिँ के छ भने तपाईको सबभन्दा माथि हाम्रो नम्बर कीहरू छन्। किबोर्डको बारेमा चाहिँ तपाईको के हुन्छ भने यहाँ नम्बर टोटल्ली 61 कीहरू मात्र छन्। तपाईको किबोर्डमा धेरैवटा कीहरू हुन्छ। कुनै किबोर्डमा 83 की पनि हुन्छ, कुनैमा 104 पनि हुन्छ, 103 पनि हुन्छ, 107 पनि हुन्छ। यसरी तपाईको चाहिँ विभिन्न प्रयोगका लागि, युजका लागि मल्टी किबोर्डहरू पनि हुन्छन्। यसमा चाहिँ नर्मल्ली हाम्रो किबोर्डमा हाम्रो अल्फाबेटहरू हाम्रो र हाम्रो नम्बरहरूलाई चाहिँ कसरी प्रेस गर्ने भन्ने कुरा हो। यसमा चाहिँ हामीले नर्मल्ली एबिसी एदेखि जेडसम्म र 0देखि 9सम्मको हाम्रो नम्बरहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने र सामान्य सिम्बलहरू विशेष गरी त जान्नुपर्ने यति नै हो। यति तपाईले सिक्नुभयो भने अन्य कुराहरू चाहिँ तपाईले अटोमेटिकली जान्न सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुन्छ। यति कुरामा चाहिँ तपाईको औँलाहरू चाहिँ बस्नु पर्यो, बसाउनु पर्यो। यो भयो तपाईको किबोर्ड सम्बन्धी जानकारी। माथि सबभन्दा माथि नम्बर रहेको छ। त्यसपछि हाम्रो दोस्रो लाइनमा भनेको चाहिँ हाम्रो यसलाई चाहिँ टप लाइन भनिन्छ। यसपछि यहाँ बिचको लाइनलाई, यो लाइनलाई चाहिँ हामीले होम लाइन भनिन्छ अनि तल्लो लाइनलाई चाहिँ हामीले बटम लाइन भनिन्छ भने तल चाहिँ हाम्रो स्पेस बार रहेको छ र केही कन्ट्रोल कीहरू रहेको छ। यसमा कीहरूको बारेमा भन्नुपर्दा ब्याक स्पेसले चाहिँ तपाईले टाइप गर्दै जाँदाखेरि तपाईको कुनै पनि रङ भयो, मिस्टेक भयो र त्यसलाई पछाडि फेरि मेटाउनु पर्यो अथवा फर्केर आउनु भयो भने यसले ब्याक गर्ने काम गर्छ तपाईले लेख्दै जाँदाखेरि, टाइप गर्दै जाँदाखेरि। अर्को कुरा रहेको छ इन्टर। इन्टरले चाहिँ हाम्रो जस ओके डन गर्ने काम गर्छ विशेष गरी, र पेज अप डाउन गर्नलाई पनि, आफ्नो कर्सरलाई मुभ गर्न, तलमाथि मुभ गर्नलाई पनि मद्दत गर्छ इन्टरले। अनि अर्को रहेको छ सिफ्ट की। सिफ्ट कीहरू चाहिँ हाम्रो विशेष गरी तपाईले टाइप गर्दै जाँदाखेरि, प्याराग्राफमा टाइप गर्दै जाँदाखेरि बिचबिचमा कुनै क्यापिटलाइजेसन गर्नु पर्यो र कुनै पनि सिम्बल, साइन सिम्बलहरू चाहिँ ल्याउनु पर्यो भने तपाईले सिफ्ट दबाउनु पर्ने हुन्छ। जस्तो कि तपाईको कुनै पनि किबोर्डमा दुईटा दुईटा अप्सनहरू भएको हुन्छ, जसमा यहाँ ग्रेटर देन पनि छ, त्यसको मुनि फुल स्टप पनि छ, जस्तै यता स्ल्यास छ, माथि क्वेसन मार्क छ। यस्तो दुईटा दुईटा अप्सन भएकोहरूमा चाहिँ तपाईले एकचोटि प्रेस गर्दाखेरि एउटा अप्सन फुल स्टप अप्सन मात्र आउँछ भने अर्को सिफ्ट दबाएर प्रेस गर्दाखेरि ग्रेटर देनको साइन आउँछ। त्यस्तै गरी यहाँ एकचोटि प्रेस गर्दाखेरि स्ल्यास आउँछ भने दोस्रोचोटि सिफ्ट दबाएर प्रेस गर्दाखेरि क्वेसन मार्क आउँछ। यसरी कुनै पनि साइन सिम्बलहरू ल्याउनु पर्दा सिफ्टको विशेष भूमिका हुन्छ। र अर्को रहेको छ कन्ट्रोल की। कुनै पनि काम, सर्टकट कामहरू गर्नु पर्यो भने तपाईले यो कन्ट्रोल कीले चाहिँ नियन्त्रण गर्ने गर्दछ। जस्तै कन्ट्रोल सी गर्यो भने कपी हुन्छ, कन्ट्रोल भी गर्यो भने पेस्ट, कन्ट्रोल ए गर्यो भने अल सेलेक्ट हुन्छ, कन्ट्रोल are भन्यो भने तपाईको प्याराग्राफ, तपाईको कर्सर राइट साइडमा जान्छ तपाईको प्याराग्राफ, कन्ट्रोल एल गर्यो भने तपाईको लेफ्ट साइडमा। यसरी तपाईको कुनै पनि स्पेसिफिक कामलाई चाहिँ कन्ट्रोल नियन्त्रण गर्छ भने अल कन्ट्रोलले अल मेनु, अल फङ्सन्सहरूलाई नै कन्ट्रोल गर्छ। यसको कार्य कामहरू चाहिँ तपाईहरूले हामीले माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेलतिर काम गर्दाखेरि हामीले म सिकाउने छु। तर अर्को ट्याब कीले चाहिँ, ट्याब लकले चाहिँ तपाईको कुनै पनि प्याराग्राफहरूले चाहिँ 0.5 मुभ गर्न, प्याराग्राफको स्टार्टिङ पोइन्टलाई चाहिँ मुभ गर्न र तपाईको कुनै पनि टेबुलेसन गर्दाखेरि, टेबलको फर्मेसनको कुरा कामहरू गर्दाखेरि टेबलमा एउटा बक्सदेखि अर्को बक्समा जान आफ्नो कर्सरलाई चाहिँ मुभ गर्न पनि छिटो छरितो हुन्छ, सजिलो हुन्छ। र अर्को रहेको छ क्याप्स लक। क्याप्स लकले चाहिँ तपाईको क्याप्स लक अन गर्नुभयो भने तपाईको राइटिङ सबै क्यापिटल लेटरमा लेख्छ र यसलाई क्याप्स लक अफ गर्नुभयो भने चाहिँ स्मल लेटरमा, नर्मल लेटरमा आउँछ। तपाईको यो चाहिँ तपाईको आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। यति भयो सबैको किबोर्ड परिचय।
र अब भने तपाईहरुलाई म यो किबोर्डमा कसरी टाइप गर्ने भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। यो ध्यान दिएर हेरेर बुझिसक्नु भएको छ होला, यो किबोर्डको बारेमा स्पष्ट भइसकेको छ होला। यही प्रोग्रामलाई चाहिँ मैले फेरि अब म टाइप गरेर देखाउन गइरहेको छु। प्रोग्राम ओपन गरेँ, कुल टाइप मास्टर। हजुर, यहाँ फोन ओपन भइसकेको छ। सबभन्दा पहिले तपाईले यहाँ आफ्नो कोर्स चुज गर्नुपर्छ। यहाँ धेरैवटा कोर्सहरू छन्, यहाँ सबै यो कोर्सहरू तपाईले यहाँ गरिसक्नुपर्ने हुन्छ वान बाई वान। मैले एउटा कोर्सलाई चाहिँ कसरी गर्ने भन्ने कुरा नर्मल्ली मात्रै मैले फर एक्जाम्पल मात्रै देखाउँछु। त्यसपछि तपाईले यहाँ कोर्सहरू चेन्ज गर्दै यो हाम्रो क्रिदिल जुनियर कोर्सभित्रको यति कोर्सहरू तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ, वान बाई वान कम्प्लिट गर्नुपर्ने हुन्छ। यसमा मैले थोरै उदाहरणको रूपमा मात्रै टाइप गरेर देखाउनेछु। ओके गरेँ मैले मेरो हातहरू अघि मैले भने जस्तै अघिको चित्रमा देखाए जस्तै यहाँ किबोर्ड पनि सेम त्यही किबोर्ड हो, तपाईको औँलाहरू त्यही हुन्, तपाईको हातहरू। यसमा तपाईले कसरी प्रेस गर्ने भन्ने कुरा अघिको चित्रमा मजाले हेरिसक्नु भएको छ। र पहिलोचोटि आफ्नो हातका औँलाहरूलाई चाहिँ कुन कुन कीमा बसाउने भन्ने कुरा नि मैले भनिसकेको छु। र यसमा तपाईको यो कान्छी औँलामा ब्लु प्रिन्ट देखिरहनु भएको छ। यो ब्लु प्रिन्ट जुन जुन औँलामा मुभ हुन्छ त्यही त्यही औँलाले चाहिँ माथि हाइलाइट भएको कीहरूलाई चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। अहिले फर एक्जाम्पल जस्तै एमा चाहिँ हाम्रो हाइलाइट भएको छ र हाम्रो यो लेफ्ट ह्यान्डको कान्छी औँलामा चाहिँ हाम्रो लिटल फिङ्गरमा चाहिँ हाम्रो ब्लु प्रिन्ट छ। र यो ब्लु प्रिन्ट जुन जुन औँलामा सर्दछ त्यही त्यही औँलाले चाहिँ त्यो हाइलाइट भएको कीहरूलाई चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ, तल माथि दायाँ बायाँ। म अब टाइप गरेर देखाउँछु, कृपया ध्यान दिएर हेर्नुहोला। ASDFGHJKL semicolon LKJH GFDSA ASDFGHJKL semicolon LKJH semicolon LKJH तपाईको इन्भर्टेड कमा फेरि LKJH GFDSA ASDFGHJKL semicolon तपाईको इन्भर्टेड कमा। यहाँ तसरी यसरी जहाँनिर तपाईको यसरी अर्किराखेको छ तपाईको यो अर्किन्छ। यो किन अर्किएको भन्दाखेरि तपाईको यहाँ दुईटा अप्सनहरू छ, सिङ्गल इन्भर्टेड र डबल इन्भर्टेड रहेको छ। यसरी दुईटा दुईटा अप्सन भएको कीमा चाहिँ हाम्रो रोकिन्छ, यसरी अर्किन्छ। यसमा चाहिँ हामीले सिप प्रेस गरेर चाहिँ प्रेस गर्नुपर्ने हुन्छ, सिपलाई दबाइराखेर चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। जस्तै जुन जुन ठाउँमा अर्किन्छ त्यही त्यही ठाउँमा चाहिँ हामीले सिपलाई दबाउन भुल्नु हुँदैन, सिपलाई दबाइराख्नुपर्छ अनि प्रेस गर्नुपर्छ। यो हाम्रो विशेष गरी दुईटा दुईटा अप्सन भएको ठाउँमा हुन्छ। सिप दबाएर प्रेस गरे, यो सरिसकेको छ। GFDSA HJKL semicolon तपाईको बटम लाइनमा गइसकेको छ। VVB NM greater than less than तपाईको यसरी बिस्तारै टाइप गर्नुहोला, बिस्तारै औँलाहरू बसाउनु होला। Question mark greater than less than M N B V C X Z X C V B N M यसरी तपाईको जहाँनिर अर्किन्छ सिप दबाउन नभुल्नु होला। यसरी B V C X Z N M तपाईको हाम्रो टप लाइनमा गइसकेको छ। WERTYUIOP POIUYTREWQ QWERTYUIOP POIUYTREWQ। तपाईको ब्राकेटतिर नि यो कान्छी औँलाले कभर गर्नुपर्ने हुन्छ। अघि मैले चित्रमा देखाइसकेको छु राम्ररी। POIUYTREWWERTYUIOPW यसरी तपाईको जहाँनिर अर्किन्छ त्यहाँनिर चाहिँ तपाईले सिपलाई दबाउन नभुल्नु होला। यो YUI अब चाहिँ तपाईको क्रमशः ABCD जान्छ। ABCDEFGHIJKLMNOPQRSTUVWXYZ। The week BROWN brown fox JUMP jumps over the lazy duck full stop the quick BROWN brown fox JUMP jumps over the lazy duck full stop। यसरी तपाईँले टाइप गर्दै जाँदाखेरि धेरैवटा इङ्ग्लिस वर्ड र सेन्टेन्सहरू पनि सिक्न सक्नुहुनेछ। तपाईँको नम्बरमा गइसकेको छ माथि हाम्रो 2 3 4 5 6 7 8 9 0 minus plus slash valid कि। फेरि तपाईँको एबिसीडीमा आउँछ ABCDEFGHIJKLMNOPQRSTUVWXYZ ABCDEFGHIJKLMNOPQRSTUWXYZ। यसरी तपाईँको चाहिँ टाइप गर्नुहोला। अब तपाईँको उल्टो बारानी आउँछ, तपाईँको उल्टो बारानी गर्नुहोला, उल्टो सुल्टो सबै गर्नुहोला। र फेरि म अब यो हाम्रो किड्रिल जुनियर भयो। अब मैले किड्रिल सिनियरमा गएँ। तपाईँले मैले थोरै थोरै मात्रै गरेर देखाउँदैछु, पुरा गर्नुलाई तपाईँहरूले। अब मैले किड्रिल सिनियरमा गइसकेको छु। यसमा तपाईँले माथि जसरी लेखाएको छ त्यसरी नै टाइप गर्नुपर्ने हुन्छ। यहाँ सबै साइन सिम्बलहरू सबै लेखाएको छ, स्पेस पनि दिनुपर्ने हुन्छ। ASDFGH sorry space HJKL semicolon LKJH space GFBSA space ASDFG space HJKL semicolon LKJH space फेरि सेमिकोलम LKJH space तपाईँको इन्भर्टेड कमा पनि आएको छ, फेरि सेमिकोलम LKJH space GFBSA उल्टो सुल्टो यसरी दिएको छ, space ASDFGH space JKL semicolon तपाईँको shift key double space GFBSA space HJKL semicolon, फेरि तपाईँको सिङ्गल इन्भर्टेड पनि दिएको छ, XZCVB space NM तपाईँको comma full stop slash full stop comma MN यसरी टाइप गर्दै जानु होला। यसरी तपाईँको यो कोर्सलाई पनि सेकेन्ड कोर्सलाई पनि तपाईँले पुरा सकाउनु होला। वर्ड्स ड्रिलमा जान्छु। वर्ड्स ड्रिलमा रहेको छ। वर्ड्स ड्रिलमा पनि हाम्रो धेरैवटा कोर्सहरू चाहिँ लेभलहरू छन्। यसमा लेभलमा तपाईँको यहाँ नर्मल लेभल छ, प्रोफेसनल लेभल छ, फेमिलर लेभल छ। मैले तपाईँको प्रोफेसनलमा ओके गरेँ। अब यहाँ प्रोफेसनलमा आइसकेको छ। यसमा चाहिँ तपाईँको मैले फेरि अलिकति थोरै टाइप गरेर देखाउँछु। यो पनि तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। इन्फर्मेसन टेक्नोलोजी कमा तपाईँको क्यापिटलाइजेसन पनि दिएको छ, IT computer technology computer APPL application technology information PRO processing system comma फेरि IPS यसरी क्यापिटलाइजेसन यो प्रोफेसनल कोर्स रहेको छ। Data PROCSSING processing system comma फेरि DPS यसरी तपाईँको peripheral equipment comma peripheral device comma यसरी peripherals natural language data communication computer control information system on a chip digital कम्प्युटर सिङ्गल, यसरी तपाईँको हरेक साइनहरू दिएको छ बिच बिचमा, BORD board computer. यसरी तपाईँले यसलाई पनि कन्टिन्यू गर्नुहोला। Computer PC large scale computer, यसरी तपाईँले यो सेकेन्ड लेभललाई पनि गर्नुहोला। त्यसै गरी थुप्रै छ, यसको धेरै सकाउनु टाइम लाग्छ। अब त्यसै गरी म तपाईँलाई फेरि अर्को कोर्समा अर्को लेभलमा लगेँ, टेक्स्ट ड्रिलमा। मैले यसमा पनि तपाईँको थुप्रैवटा लेभलहरू छन्, थुप्रै चुज गर्न सक्नुहुन्छ। तपाईँको यहाँनिर कन्ट्री, एसे, तपाईँको जोक, नोभेल, अदर्स, थुप्रो अप्सनहरू छ। तपाईँले सबै गर्नुपर्ने हुन्छ। मैले फर इक्जाम्पल यो अदर्सको इजाबेलकै गर्छु। तपाईँहरूलाई यसमा थुप्रै तपाईँले इङ्ग्लिस सेन्टेन्सहरू, इङ्ग्लिस वर्डहरू पनि सिक्न सक्नुहुन्छ। म यो चाहिँ तपाईँलाई गरेर देखाउँछु। यसमा यो चाहिँ प्रोफेसनल कोर्स हो, तपाईँको फाइनल कोर्स हो टाइप मास्टरको। यसमा क्यापिटलाइजेसनदेखि लिएर तपाईँको हरेक सिम्बोलहरू सबै यहाँ हुन्छन्, फुल स्टप, कमाहरू सबै तपाईँले गर्नुपर्ने हुन्छ। सेन्टेन्सलाई जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। मैले सुरु गरेँ। Isabel Allende is one of the most popular, sorry, immigrant writers from, तपाईँको यसरी बिच बिचमा क्यापिटलाइजेसन दिएको छ, साउथ अमेरिका, फुल स्टप। तपाईँले गलत टाइप गर्नु भने चाहिँ रेड देखाइहाल्छ है, तपाईँको याद गर्नुहोला। Written many books for adults and children. One of her most successful was her first book. तपाईँको यहाँ अब इन्भर्टेड कमा पनि दिएको छ यसरी, the house of spirits. तपाईँको यसरी इन्भर्टेड कमाहरू, डबल डबल इन्भर्टेड कमाहरू दिएको छ, धेरै अप्ठ्यारो हुन्छ। Miss Allende based it on memories of her family and the fuel political crisis in Chile where she grew up. Isabel Allende was born in 1942 in Lima, Peru. Full stop. Her father was a Chilean diplomat there, but her parents ended their marriage when she was 3 years old भनेर चाहिँ तपाईँको यसलाई कन्टिन्यू गर्नु होला। तपाईँको पुरा तपाईँको यो मैले थोरै मात्रै गरेर देखाएको छु। यसलाई पनि तपाईँले एकदमै पुरा गर्नुहोला, सकाउनु होला र आफ्नो टाइपिङ स्किललाई चाहिँ एकदमै धेरैभन्दा धेरै डेभलप गर्नुहोला भन्न चाहन्छु।
हजुर दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण कम्प्युटर प्रेमीहरू समक्ष पुर्याउन पनि नभुल्नुहोला र अर्को नयाँ भिडियो प्राप्त गर्नका लागि यस मेरो जसमनी बोन्ता च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै फेरि तपाईहरुलाई योभन्दा अर्को महत्त्वपूर्ण भिडियो म अर्को एपिसोडमा लिएर आउने बाचाका साथ आजको एपिसोडबाट भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।